कतिजना नयाँ साथीहरू हुन्छ भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु।
यत्रो चाहिँ भाले मार्छौँ, यत्रो बनाएर खान्छौँ। अनि हेर्दै गर्नु, मै गएर मनिषाले खसी ढाल्छ हेर ठ्याप्पै।
गलेको हेर न बोल्दा पनि। अब मैले पनि खान लागेको, मम्मीले बनाउनु भएको मिठो छ, आनन्द फिल हुन्छ त हौ।
अब
सम्पूर्णमा नमस्ते, सेवा म कविता र फेरि पनि सदा चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु। अनि मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ होला, गाउँमा छु अनि गाउँघरको नेचुरल भिडियोहरू मैले ल्याइरहेको छु भने। अनि आज कोदो रोप्न अनि कोदोको बिउ उखाल्न कोदो रोप्न आइरहेको छु। अनि उसले चाहिँ कति धेरै कोदो रोपेको भन्ने लाग्छ होला। अनि यति धेरै अब हाम्रो बारी छ नि त कोदो रोप्न। र आज चाहिँ फाइनल्ली हाम्रो चाहिँ कोदो रोप्न चाहिँ सकिन्छ मकै बारीमा। अनि जस्ट बिउबारी बिउ लाएकोमा चाहिँ हामीले उखाल्दै फेरि त्यहाँ पनि रोप्नुपर्ने हुन्छ नि। आज चाहिँ फाइनली मकै बारी चाहिँ सक्यो, लगभग सक्यो अब चाहिँ। अनि म एक्लै छु अहिले चाहिँ, बहिनीहरू चाहिँ अहिले खेताला जानुभएको छ भने। अनि म चाहिँ एक्लै छु, अनि भिडियो बनाइदिउँ न त भनेर पनि यसो भिडियो भ्लग पनि बनाइदिउँ भनेर स्टार्ट गरेको। के कस्तो हुन्छ, कतिजना नयाँ साथीहरू हुन्छ भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै अझै पनि धेरै धेरै यसरी नै माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भन्ने विश्वासको साथ यो भिडियो स्टार्ट गरिरहेको छु। अनि तपाईँलाई म देखाउनेछु है त। कोदोको बिउ चाहिँ यति उखालेर अब यति छ क्या रहेको बाँकी, अघि रोप्दा रोप्दै छोडेको बिउले नपुगेर अनि यति छ। बिहान खनेको ताबी चाहिँ मेरो सुक्न सुक्न लागिसक्यो, सुकि पनि सक्यो है। अब रोप्नुपर्ने छ, अब रोप्छु म चाहिँ छिटो छिटो गरेर। अनि यही गरा हो हाम्रो चाहिँ अन्तिम जस्तो बाँसघारीको सेपमा छ र पनि कोदो चाहिँ फल्छ फल्दैन, मकै चाहिँ यस्तो भइरहेको छ है। म चाहिँ रोप्ने स्टार्ट गरेँ। अब यो छिटो छिटो गरेर सक्नुपर्ने हुन्छ। अब एक्लै एक्लै हुँदा र अरूसँग हुँदा जस्तो सुकै परिस्थिति भने इन्जोय गर्नुपर्छ भन्छ। म पनि अब एक्लै एक्लै हुँदा पनि अरूसँग हुँदा पनि इन्जोय गर्नुपर्छ। अनि म चाहिँ एक्लै काम गर्दैछु होइन। म यति रोपिसकेर फेरि छिटो छिटो भोलि रोप्नको लागि माथि बिउ उखाल्नुपर्ने हुन्छ। एक्लै अल्छी लाग्छ, अनि त्यही भएर यसरी भिडियो चाहिँ बनाउँदै म चाहिँ रोप्दैछु। बहिनीहरूले चाहिँ तल धान रोपिराखेको होला छुप्पुमा छुप्पु गर्दै, अब म चाहिँ कोदो रोपिरहेको छु। आजदेखि चाहिँ हाम्रो धान रोप्ने स्टार्ट भएको छ तल, तर पानी खासै पलाएको छैन नि त। अब हाम्रो चाहिँ कहिले हो, अब 4-5 दिनपछि होला, 4-5 गतेतिर चाहिँ हाम्रो पनि रोपाइ हुन्छ। पानी पऱ्यो भने चाहिँ छिटो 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 कोदो रोपेर फेरि बिउ उखाल्नुपर्ने हुन्छ। म तपाईँलाई भरे देखाउँछु है त। ल आजको मेरो दिनभरिको काम चाहिँ यो गरेर सकेपछि चाहिँ बिउ उखाल्नुपर्ने हुन्छ। फाइनली बल्ल सकियो, रोपिसक्यो। 10 मुठा लाग्यो हो। म त्यहाँदेखि यहाँ ल्याइ पुऱ्याउनुलाई पनि 10 मुठा बिउले चाहिँ पुग्यो बल्ल है। अनि रोपिसकेको छु। अब फेरि छिटो छिटो बिउ उखाल्नु पर्ने हुन्छ। अनि भोलिको लागि सकिएको छ मकै बारी रोप्नको लागि। यो गरा यति मैले उखालेको है, यो सकेर माथिल्लो गरा छ, अनि यो 3 गरा, अनि माथि उखालिहालेको चाहिँ 2 गरा छ। जस अब भनौँ न सानो सानो फोक्टा छ हौ, गरा पनि के भन्नु फोक्टा छ। अनि यता चाहिँ सकिसकेको छौँ हामीले। ओ my God, Anand feel हुन्छ त हौ। यत्रो धेरै रोप्यो, यत्रो धेरै रोप्यो, यत्रो धेरै रोप्यो है। मकैबारी सकेपछि त यो बिउबारी त मजाले सरासर गरेर अन्त दुई दिन। ल अब म चाहिँ सिसी म चाहिँ अब बिउ उखाल्न चाहिँ गइरहेको छु। कन्टिन्यू कन्टिन्यू कति बिउ उखालिसक्छु। ढिलो भइसक्यो है। भोलि 1 गते हो, साउन 1 गते। अनि त्यही भएर हामी चाहिँ रोटी पोल्दैछौँ। मम्मीले चाहिँ रोटी पोल्नलाई चाहिँ तेल चाहिँ तातिँदैछ। अनि हाम्रो मम्मीले अनि भोलिदेखि त अब साउन लाग्यो। अनि हाम्रो चाहिँ यसरी रोटीबाट चाहिँ स्टार्ट गर्दैछौँ क्या।
साउने सङ्क्रान्ति मनाउनु पर्छ अरे बल्ल बाँचियो भनेर।
अनि बर्खामा
माघे सङ्क्रान्ति मरिन्छ कि बाँचिन्छ भनेर मनाउनु पर्छ।
ए हो मम्मी, त्यस्तो भयो।
अब बर्खा कटाइयो त भन्छ।
असार कटाइयो, असारभरि काम गरेर चाहिँ अब साउन लाग्यो नि त नि। अनि हामीले चाहिँ रोटीबाट स्टार्ट गर्दैछौँ। अनि रोटीको पनि अब मम्मीले चाहिँ रोटी लगाउनु लाग्नु भएको छ। अनि हाम्रो चाहिँ ल बाहिर टक्कसँगले अब चाहिँ स्टार्ट सुरु है। स्टार्टिङ टाइमको कस्तो भएछ, दामी भयो।
त्यो त बिग्री गयो है, बुलाकी जस्तो पो भयो।
ला के यस्तो नि हुन्छ, जोडिन्छ। दामी दामी।
अलिक तेल खरिँदैन, अघि भएन हो।
अलिक खरिएन मम्मी। ल अहिले कस्तो ओ मम्मी, यो त कति राम्रो भयो नि।
चाहिँ हुँदैन है अब। राम्रो त छ, उसको जुङ्गा निस्किन्छ हौ।
पहिला थालमा राख्नु नि, अनि तेल चुसिन्छ होला भने। लेम यसरी नै।
ल
ओ यस्तो मिठो, यस्तो मिठो, राम्रो। वाउ, राम्रो भयो। आइ
मैले पोलेको त यसको जुङ्गा खालि निस्क्यो।
ल बुबाले रोटी चाख्दै हुनुहुन्छ। मिठो छ बुबा?
रोटी
मिठो छ, मिठो छ नि। हाम्रो बुबाले चाहिँ उद्घाटन गर्नुभयो, उद्घाटन गर्नुभयो। कस्तो मिठो छ है?
गुलियो गुलियो पनि छ।
मिठो छ नि। आज हाम्रो चाहिँ रोटीबाट स्टार्ट हुन्छ।
तर मैले चाहिँ भोलि हो संक्रान्ति अझैदेखि उद्घाटन।
आज बेलुका खाने हो अनि भोलि पनि खाने हो संक्रान्तिको।
भोलि मोमो खाने है।
के खाने खाने, भोलि के खानु पर्ने, कति खानु, आजदेखि खाँदै गर्नुपर्छ।
बुहारीले भयो।
हुन्छ।
तातो।
हुन्छ बुबा।
त्यो तातो खानु।
अब मैले पनि खानु लागेको, मम्मीले बनाउनु भएको मिठो छ। टेस्टी। अब बुनु भरे आउनुहुन्छ नि, वाउ भन्छ।
वाउ, मामु रोटी बनाउनु भएको?
ए छोरी।
Oh my God, चाख्छु ल।
रोटी बनाएको। ल ल।
कस्तो भयो?
मिठो भयो कि भएन, खाऊ है।
सुटिङहरू के मेरो। ए, हाम्रो मम्मीले पोल्नु भएको रोटी।
बनाउनु भएको है। मिठो छ?
मिठो छ।
बहिनी चाहिँ खेताला जानु भएको थियो नि त, अनि भर्खरै आउनु भएर रोटी चाख्दै हुनुहुन्छ।
अब बुनुको पालो है।
अब बुनुले पोल्नु हुने अरे, चाख्दै पनि हुन्छ। खै जाँड? ओ my God, रोटी र जाँड है। यस्तो छ होइन। अनि बहिनीले चाहिँ टक्क अब रोटी पोल्नुहुन्छ। यति चाहिँ मम्मीले बनाउनु भयो होइन, अनि अब फेरि बहिनीले बनाउनुहुन्छ अरे। चाखी पनि हाल्नुभयो, मिठो छ है। हाम्रो सङ्क्रान्ति चाहिँ आज यसरी सुरुवात भएको छ। यो रोटी हेर्दाखेरि चाहिँ मलाई तिहारको याद आयो है। हामीले चाहिँ मोमो बनाउनु लागेको आज साउने सङ्क्रान्ति, चुरा लाएर आएर, चुरा लगाएको पनि बनाउनु पर्यो भनेको अन्त हाम्रो चुरा लाएर आयौँ नि त हामी।
यता बेल्ने मान्छे।
बहिनीले बेल्दै हुन्छ टक्क भाँडामा राखेर होइन।
ओरिजिनल।
यो चाहिँ किन्नै पर्दैन।
घरमा कति हो कति।
यसो छ नि, यहाँ किमा चाहिँ मैले बनाउँदैछु नि त, यो चाहिँ आधी भइसकेको छ, यता छ। अनि यहाँ चाहिँ पाक्दैछ है, हाम्रो पाक्दैछ, यो एक नक्थु पाक्दैछ। अनि अघि यस्तरी हाल्ने हो यो चाहिँ। ओ my God, यस्तरी जहिले गरिहाल्छु मैले टक्कसँगले। मेरो फेरि मोमो बनाइ स्टाइल चाहिँ खतरा खाने, अलिकति बनाइदिनु, म हाल्छु यसरी गरेर। यो चाहिँ मैले बनाएको मोमो होइन, म बुन्नुले चाहिँ बेल्दै हुन्छ, अनि म चाहिँ टक्क टक्क बनाउँदै यसरी लगाउँदैछु होइन। बनाएको चाहिँ अब अरे कस्तो हुन्छ, टेस्टी हुन्छ हुँदैन ल बुनु रेसिपी। आजको रेसिपी यस्तो छ हाम्रो, यस्तो छ नि त। अब के खाने त सङ्क्रान्तिमा? मोमो खाने हो। अनि त्यसपछि कुखुराको मासु पनि छ, के के छ भरे हाम्रो आइटमहरू।
हामी भरे देखाउनेछौँ, फुल भिडियो हेरिदिनु होला ल।
फुल भिडियो देखाइदिनु।
बाले कोयक पार्नु पर्ने छ।
ल, अब हाम्रो दुई नक्थु हुन्छ योसँग चाहिँ। हाम्रो यस्तो मोमो पाकेर पनि अब हामी खानु लागेको छौँ। यस्तो छ। अनि यो चाहिँ मेरो र मम्मीको, ए, बुनुको भात। अनि रोटी पनि यहाँ छ, हामीले रोटी पनि खाइसकेको छौँ। अचार पनि बनाइसकेको छ। अनि यहाँ पनि मासु होइन, अनि यहाँ पनि मासु छ। अनि यता मम्मी हुनुहुन्छ, यहाँ पनि मम्मीको भात, बुबा पर हुनुहुन्छ, खाँदै हुनुहुन्छ।
अब तोकेको भूमि पुजेको मेरो चलन यही छ।
अनि टक्क दुईटा होइन, के भन्छ, कटुवा राख्नु भएर मोमोसँग खाँदै हुनुहुन्छ हाम्रो बुबाले। कस्तो लाग्यो बुबा? मिठो लाग्यो?
मिठो, मिठो, मिठो।
ए ल।
मलाई त मोमो मन पर्ने के।
बुबाले मोमो मन पराउनुहुन्छ र हामीले बनाएको के के छ यहाँ त हाम्रो खानेकुरा त। बुनु, कस्तो छ? मिठो छ?
बबाल।
मिठो छ है। ल, हाम्रो त रोटी पनि छ, डिउ पनि छ।
अब ल, हाम्रो त
मोमो त मिठो भएछ।
सबै थोक नै बनाएको छ यसपल्ट ढुक्क।
उचालेर ल।
मलाई गरेको थियो अघि सुहानी।
साह्रै मिठो। मेरो छोरी र बुहारीले मिठो मिठो बनायो। खाने हो म त 18 दाना।
बुनु र म चाहिँ डोको बोकेर सुइसुई सुइसुई जाँदैछौँ मेलोमा। कस्तो राम्रो वेदर के, यहाँ आएपछि मलाई सधैँ भिडियो बनाउनु मन लाग्छ, किनभने यता वारिपारि डाँडा हरियाली यस्तो मजाको देखिन्छ नि त। यो हामीले रोपेको कोदो यत्रो ठुल्ठुलो भइसक्यो। अनि मकै पनि खाने बेला भइसकेको छ। अब चाहिँ हाम्रो टक्क मकै खाने हो। अनि गएर खन्दै खन्दै बिउ बारीमा हाम्रो सबै कोदो के भन्छ सकिसक्यो नि त मकै बारीको चाहिँ। अनि अब चाहिँ बिउ बारीमा चाहिँ खनेर रोप्नुपर्ने हुन्छ। अब धेरै छैन हाम्रो कोदो, अन्तिम अन्तिम मैदारे गले गएर न बोल्दा पनि। यो पनि बिउ बारी थियो। अनि अस्ति बुनु र मैले यहीँ त उखालेको त यसरी। यो चाहिँ हामीले हिजो रोपिसकेको। अनि यहाँ अलिकति बाँकी छ र यो बाँकीलाई चाहिँ हामीले टुङ्गाउनु पर्नेछ। आजको लागि हाम्रो मेलो यही हो। खन्नु स्टार्ट गर्दै हुन्छ बहिनीले।
लड्का लोकहरू यसरी खनिन्छ है हाम्रोतिर चाहिँ।
टक्क पारेर। यो चाहिँ भटमास हो नि त।
चाहिँ बजारको
कति राम्रो अहिले यस्तो छ कि पछि कस्तो राम्रो हुन्छ। यहाँ हेर्नु न, अस्ति हामीले कति धेरै यहाँ चाहिँ थोरै थोरै चाहिँ अहिले कस्तो जम्मा भइसकेको छ।
ढुङ्गाको बिरुवा लाने हो भने यहाँ छ हामीसँग।
भटमासको बोट पनि यसरी खन्नु स्टार्ट गर्दै हुनुहुन्छ।
तिमीलाई म
अब म पनि सुई खन्नुपर्ने छ। त्यो तपाईँको थुत्नाले पनि खन्नु छ। हाम्रो
हाम्रो मम्मी र भाउजू चाहिँ यहाँनिर बिउ उखाल्दै हुनुहुन्छ कोदोको लिस, ए कोदोको बिउ। अनि उता ताबी छ। अब यति सकेर यति यति छ होइन, यो बिउ उखालिसकेर रोप्नु पर्ने खनेर फेरि घर जाने बेला भइसक्यो। मलाई चाहिँ यहाँ पसिना आइसक्यो खनेकोले। अनि यता
समय 1 घन्टा छ, यति सक्नु पर्ने छ। कति कडा काम गरिँदो रहेछ है।
अब अनि राइनी हो नि त, राइनी brand you know what अरे क्या।
तिनजना मिलेपछि कोही चाहिँदैन।
अब हो है, हो हजुर हो, तपाईँ नै कडा।
राइनीमा पनि हामी हो नि त कडा।
हामीले यस्तो रोपिसकेर त यति यहाँसम्म अन्तिम यहाँ पुऱ्याइसक्नु भयो है मम्मी र बुनले। मेरो यहाँ छ यति धेरै यो सकेर त यो तल मात्र छ। अब यो बिउबारी, यो पनि बिउबारी हो नि त, खनेर हामीले रोपेको। अनि अब यहाँ सक्यौँ, अब यहाँ तल छ। हेर्नु न मम्मी, यति मजाको के कोदो रोपिहाल्दा त बा कस्तो राम्रो देखिने के। खेतीपाती गर्दाखेरि अति नै राम्रो बारी। अब यस्तो झार पलायो भने त अन्त कहाँ राम्रो देखिन्छ त, राम्रो देखिँदैन नि त।
तर यहाँ झार पनि हाम्रो त घाँस हुन्छ राम्रो बटनमा।
घाँस हो होइन। हामीले चाहिँ कोदो रोपिसकेर रेस्ट टाइम हो, बुनु पर्यो।
ब्रेक टाइममा खाजा ल्याऊ, खाजा खेताला।
पानी पिउनु, बोतलको पानी, ड्यु ड्यु पिउनु न, ड्यु, मेरो dew.
म त यो घरको त पाहुना पो त त्यो। I don't like dew, I like कोदोको झोल।
कोदोको झोल चाहिँ कस्तो हुन्छ?
उयो चिया कफी टाइपको। जाम त अब
हाम्रो कत्रो बाँस छ नि त यहाँ, हेर्नु न।
तामा पनि उम्रिन्छ हौ।
के पो मम्मी यो कुन बाँस पो मम्मी हो?
तामा साँच्चै खोज्नु जानु भनेको
यो धिरी बाँस
ए धिरी बाँस, धिरी बाँस होइन।
सुन्ने, भोलि जाम त तामा खोज्नु।
अनि त्यसपछि यता छ हाम्रो, अब यता यस्तो रोपिसक्यौँ। यो यहाँ चाहिँ हामीले रोप्छौँ नि मम्मी। ए अँ, यो भटमास हो, भटमास
यो बटमास भन्ने यहाँ
यो गाडा रोप्दैन।
चाहिँ
पिरालो,
अनि त्यो के अरे तल चाहिँ हामीले अदुवा रोप्दैन।
अदुवा बारी पनि छ।
अब यो दुईवटा गाडा मात्र छ हाम्रो बाँकी। त्यहाँदेखि त मैजाले हामी यत्रो भाले, यत्रो यत्रो के भाले मार्छौँ, यत्रो बनाएर खान्छौँ।
फोक्ता फोक्ती।
अनि हेर्दै गर्नु, मैजाले मनिषाले खसी ढाल्छ ठ्याप्पै, खसी ढाल्छ ठ्याप।
कसरी अरे नानी? मम्मी हाँस्नु भयो।
त्यसरी मार्ने तरिका त खतरा रहेछ नि खसी।
यसो
यसरी चट्टै चाहिँ यसरी ट्याप्पै।
अब ऊ त्यो एउटा फोक्दा सकौँ जमानी घर।
फोक्ता फोक्ती हामीले रोप्दैछौँ।
त्यहाँदेखि माथिल्लो त अब बिउ बारिसकेपछि
फोक्ता फोक्ती पनि यत्रो ठुल्ठुलो पर्छ है फेरि, सानो ठुलो गाह्रो त निकै
त्यस्तै हो, ठुल्ठुलो छ नि।
ए तपाईँहरू त लिएर आउनु नि।
ठुलो छ।
तलबाट हामी रोप्दै रोप्दै आएको नि त। अहिले यहाँ चाहिँ बिउबारी छ। अनि हामी तिनजना भए पनि हाम्रो घरकै, हामी घरकै छोरी बुहारी मम्मी भएर पनि यति इन्जोय गर्दै हामी चाहिँ काम गर्छौँ है।
अब तल अलिकति छ रोप्नु जानुपर्ने छ।
अनि हामीले सक्छौँ यता।
सकियो अब त हाम्रो काम यसपालिको रोप्नु चाहिँ सकियो है अब।
सकियो। मजाको भटमास भएको छ। अस्ति हामीले बिउ यहीँबाट उखालेको नि त, बिउबारी मम्मीले यहाँ पनि बिउ लाउनु थियो। यति राम्रो हुन्छ भनेर चाहिँ मैले सोचेकै थिइनँ कि। अनि यो चाहिँ पिँडालु बारी हो। यहाँ बिउ निकाल्दाखेरि त्यस्तो राम्रो पिँडालु हुन्छ भनेर सोचेको थिइनँ। कस्तो मजाले झप्प भएको के। हाम्रो यो चाहिँ अदुवा बारी हो है। ल अब यो अदुवा चाहिँ यत्तिको मजाको हरियो हुँदैछ। अब यसलाई चाहिँ सर्लक्क गोडिदिनु पर्ने हुन्छ। अनि यो चाहिँ अब बिउबारी हामी यहाँ आउँदैछौँ। यसरी हामी तिनजना चाहिँ एकदमै कामदारी काजुकी हो है। हामी अल्छी नमानिकन सुई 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 काम गर्ने मान्छे चाहिँ हामी नै हो। ल यति मजाको बिउ छ। अनि हाम्रो अब यो बिउ त उखाल्दै यहीँ रोप्नु पनि पर्नेछ। अनि बाँकी बिउ चाहिँ के गर्छौँ नि? यो गरा छ, अब हामीले सुई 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 उखालेर यति छ। अनि यो पनि रोपी पठाउनु पर्ने छ हामीले है। यता अस्ति रोपेको, यता यता बाँकी चाहिँ मैले रोपेको। अनि यहाँ चाहिँ बिउ बारी छ। अब मम्मीले गोड्दै पनि हुन्छ। अब सक्यौँ, अब चाहिँ फाइनली सक्यो कोदो रोप्न पनि। यता चाहिँ हामीले टक्क रोपिसक्यौँ कोदो होइन। अनि बिउबारीमा, अनि यो पनि बिउबारी, हामीले यो बिउबारीलाई पनि टक्क रोपेर यसरी उखाल्दै हुन्छ मम्मी र मम्मीले। उखालिसकेपछि यहाँ पनि रोप्नुपर्ने हुन्छ। अनि यहाँ अस्ति तल्लो गएर चाहिँ रोपेको भएपछि अब यति नै छ हाम्रो। सो अनि आजको भिडियो चाहिँ यति नै रहेको छ। अनि कतिजना नयाँ साथी हुन्छ भने लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ यतिमै रहेको छ। फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ भन्दै आजको लागि चाहिँ यतिमै रहेको छ। Bye bye.